आधार गङ्रङ्ग सुतेको थिएँ कि भाते निन्द्रामा मस्त परेको थियो। यो सुमन र अस्मिताले "आन्टी हिँड्नु, तपाईँलाई हामी दामी किमानुडल्स खान लान्छौँ" भनेर भने। हाम्रो घरबाट स्कुटरमा 1 मिनट अनि हिँडेर जाँदाखेरि चाहिँ 8देखि 10 मिनट लाउने ठाउँ रहेछ हाम्रो घरबाट चाहिँ कि साथीहरू। अब हाम्रो घर को कोले देख्नुभयो देख्नु भएन थाहा छैन। अनि नानीले चाहिँ सबभन्दा सुरुमा चाहिँ यो लाफिङ हो कि घाफिङ के हो बनाउनु थाल्ने होइन। यो लाफिङ यति मिठो बनाउँदो रहेछ नि यो नानीले चाहिँ, म त यो नानीको फ्यान भएँ होइन। यिनी चाहिँ भर्खर मास्टर सकेको भनिन् कि ब्याचलर सकेको भनिन् होइन। अनि यस्तो राम्रो पसल गरिकन, अनि पसल पनि कति राम्रो, कति सफा सुग्घर होइन। अब सफा सुग्घर भयो भने त आफूलाई आफूलाई पनि खाम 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 हुन्छ नि त। ल्याइदिइहालेँ नानीले। मैले चाहिँ "नानी, भिडियो बनाउन पाइन्छ कि पाइन्न, म भिडियो बनाउँछु है" भने, "होइन, हुन्छ, बनाउनु न आन्टी, केही हुन्न" भनिन् यिनले होइन। त्यसपछि यो लाफिङ झोलसँग यो झोल पनि पाइँदो रहेछ कि साथीहरू, सुक्खा र झोल भन्ने हुँदो रहेछ। अनि झोलमा चोपेर खाएको त यति मिठो, म त त्यो नानीको लाफिङको दिवाना भएँ साथीहरू होइन। अनि अस्मिता र सुमनले पनि "कति मिठो है आन्टी" भन्दै खान थाले। मैले त प्लेट पनि चाटचुट गरेको, त्यस्तो मिठो लागेको कि मलाई त। अनि त्यसपछि किमानुडल्स बनाएको नि भिडियो बनाउँछु है भनेको, हुन्छ भने यिनले। यस्तो मिठो किमानुडल्स त साथीहरू होइन, तपाईँहरू कहाँ इधर उधर कता कता पुग्नुहुन्छ नि त। यो नानीले बनाएको फ्रेस किमानुडल्स मलाई यस्तो मिठो लाग्यो साथीहरू। यिनले के के बनाइछिन् अब हेरेर बुझ्नु होला होइन, मलाई पनि थाहा छैन। अब किमानुडल्स त यस्तो मिठो मैले खाएको थिएँ कि चिप्ले ढुङ्गामा एक ठाउँमा खाएको थिएँ, कति नमिठो थियो। तर यो किमानुडल्स त साथीहरू यति मिठो कि कुरै छोड्नु। मैले चाहिँ एकदम पिरो बनाइदियो नानी, मलाई चाहिँ एकदम पिरो मनपर्छ भनेको थिएँ। मैले चाहिँ खासै धेरै चाहिँ खान्न, एक दुई चम्चा चाहिँ यो भुराहरूकै चाकचुक गर्छु भनेको कि। अनि मैले चाहिँ भर्खर खाना खाएर मस्त भाते निन्द्रामा परेको मान्छे म होइन। अनि त्यसपछि मोलमाल मोलमाल गरिसकेपछि त मलाई चाहिँ के लाग्यो भने मैले एक दुई गाँस खाएँ नि त, यो मजाले मोलिसकेपछि त यस्तो दामी साथीहरू, हेर्दै दामी कि। अब सुमनले चाहिँ पुरा नाटक पारेर खाइरहेको क्या, भिडियोमा धेरै खाएको देखेँ नि त मलाई कस्तो खन्चुवा भन्छ, म चाहिँ बिस्तारै खाएको निकालिदिनु आन्टी अरे कि मलाई त। अनि मैले पनि गमलाङ गुम थोरै दुई चम्चा खाएको, दुई चम्चाभन्दा धेरै खाइनँ मैले साथीहरू। मैले चाहिँ भर्खरै भाते निन्द्राबाट उठेर आएको, मेरो भात चाहिँ घटेकै थिएन, तर यस्तो मिठो थियो होइन, कुरै छोडिदिनुहोस् होइन। मलाई थाहा थिएन कि हाम्रो घर नजिकै नै यस्तो मिठो खानेकुरा पाइने ठाउँ छ भनेर। पिरो भएर कोक खाएर अब घर जानु लागेको त साथीहरू, उतिखेरै यो हावाहुरी पानी बौला पानिपरेर मेरो दिमाग खराब भयो है। दिमाग खराब हुँदा हुँदा एउटा दाइ चाहिँ चटपट बेच्न आउनुभयो कि, "दाइ यता आउनु, यता आउनु" भनेर। फेरि अब छोराछोरी स्कुलबाट आउने बेला भइसक्यो, यस्तो हावाहुरी पानी, अब यो पानी बिदा भइन्जेलसम्म त साथीहरू बाबाले चाहिँ अब मैले लिएर आएँ रेनकोट ओढेर स्कुटरमा गएर लिएर आएँ भन्नुभएको थियो भन्नलाई चाहिँ होइन। अनि त्यसपछि खुर्सानी सुर्सानी काटेर पिरो बनाइन् त मेरो छोरीलाई चाहिँ पिरो पिरो टक्कर टुक्कर चटपटी मनपर्छ साथीहरू, कति घर बनाउने होइन। अनि यस्तो झरी परेको बेलामा, यति ठुलो हावाहुरी पानी परेको बेला मैले चटपट चाख्न थालेँ साथीहरू होइन। मलाई चटपट भनेपछि एकदम मनपर्छ, मेरो पेटा त अटेकै हो। अनि त्यसपछि चटपट चटपट बोकेर अलिअलि पानी बिदा भयो जस्तो भयो होइन। त्यसपछि हामी चाहिँ घरतिर लायौँ होइन, सुमन अस्मिता म भएर। सुमन त अब स्कुटर चलाउने मान्छे लुसरुपै भिजिसकेको थियो, कति ठुलो पानी परेको कि। अनि नानीहरू पनि स्कुलबाट आइसकेछन्, बाबाले लिएर आउनु भएछ। अनि "मम्मी, कति मिठो चटपटे" भनेर बाबु नानीले गमलाङ गुमलुङ गमलाङ खायो भाइ।